यो माग चाहिँ हामीले लगभग 3 वर्ष अगाडिदेखि निरन्तर रूपमा उठाइरहेको छौँ र यो माग हामीले सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, सम्बन्धित निकायहरूमा गएर ज्ञापन पत्र बुझाउने सबै कामहरू गरिसकेका छौँ। र म यही माग लिएर 2074 साल कार्तिक 11 गते पनि आमरण अनसनमा बसेको थिएँ। त्यतिखेर मेरो 10 दिन 11 दिन भएपछि मेरो स्वास्थ्य स्थिति समस्या, स्वास्थ्यमा समस्या आएपछि मैले त्यसलाई छोडेको हो। र अहिले पनि यो दोस्रो तेस्रो हो यो।
यो दोस्रो हो,
अनि पूर्वको वर्ष पनि फागुनमा हामी बसेका थियौँ, त्यतिखेर पनि प्रहरी प्रशासनले दमन गरेर हामीले बस्न दिएको थिएन माइतीघर मण्डलामा। र अहिले यो तेस्रोमा अनसनको रूपमा हामीले यसलाई मैले गरिरहेको छु। यो माग कतैबाट सम्बोधन भएको छैन। गरिब किसानको जस्तै 20 रोपनीभन्दा कम जग्गा जमिन भएका किसानहरूलाई मल बिउ बिजन सरकारले सम्पूर्ण रूपमा निःशुल्क दिनुपर्छ, एउटा माग त्यो छ। र वैदेशिक रोजगारमा यो देश रेमिटेन्स धानिरहेको छ भने वैदेशिक रोजगारमा गएर मृत्यु भएका मृतक परिवारहरूले 20 लाख रुपियाँ क्षतिपूर्ति पाउनुपर्छ र त्यहाँ गएर अङ्गभङ्ग हुनुपरेका मान्छेहरूको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ, सम्पूर्ण दायित्व राज्यले लिनुपर्छ। त्यहाँ अङ्गभङ्ग भएका मान्छेहरूलाई तपाईँको निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ भनेर यो दुईवटा माग लिएर म आज तीनचोटि, विगत 3 वर्ष अगाडिदेखि तीनचोटि आमरण अनसनमा बसिरहेको छु। यो माग कतैबाट सम्बोधन भएको छैन। तपाईँको जनतालाई, किसानलाई केही पनि नदिकन सधैँभरि राज्यमा रहेका मान्छेहरूले मात्र मोजमस्ती गर्ने, राज्यमा भएका मान्छेहरूले मात्र स्वास्थ्य उपचार पाउने, राज्यमा भएका मान्छेहरूले मात्र तपाईँको राज्यको चाहिँ स्रोत साधनको उपयोग गर्न पाउने, तपाईँको कृषिका नाममा, अनुदानका नाममा सम्पूर्ण नेताहरू चाहिँ फेक खालका चाहिँ के अरे कृषि फर्महरू खोलेर चाहिँ उनीहरू मोटाउने, तर वास्तविक किसानले केही पनि नपाउने, यो ठुलो समस्या। यो किसानहरूलाई नउठाएसम्म, किसानहरूलाई अगाडि नबढाएसम्म देशको समृद्धि सम्भव छैन। म तपाईँहरूको यो मिडियाबाट के भन्न चाहन्छु भने सरकारले यो कुरा नसुन्न पनि सक्छ। यी दलालहरूले यो गरिबका कुरा, किसानका कुरा, विदेशमा गएर 50 डिग्री सेन्टिग्रेड तापक्रममा आज हात मुख जोड्नको निम्ति काम गरिरहेका युवाहरूको कुरा नसुन्न सक्छ। म एउटा कुरा तपाईँहरूलाई दावाका साथ के भन्छु भने यो एउटा समानताको लडाइँ हो, स्वतन्त्रताको लडाइँ हो, सत्यको लडाइँ हो, आदर्शको लडाइँ हो। यहाँ अहिले केही मानिस यो लडाइँ अहिले हार हुन पनि सक्छ, तर एक दिन यो राज्य भनेको तपाईँको केपी ओलीको लागि चाहिँ 18 करोड खर्च गर्ने र विदेशमा गएर रेमिटेन्स धानेर यो देश पाल्ने एउटा युवाको लागि चाहिँ उही भोकभोकै तपाईँको समस्यामा परेर मर्नुपर्ने होइन। सम्पूर्णले राज्यबाट समानुपातिक वितरणमा केपी ओलीको जति अधिकार छ यो राज्यभित्र, एउटा मलेसियामा गएर काम गर्ने मान्छेको अधिकार त्यति नै छ, त्यति नै पाउनुपर्छ उसले सुख सुविधा भनेर म बसिरहेको छु। र मलाई विश्वास छ अहिलेको यो दुई तिहाईको बहुमतको सरकारले यो निर्णयलाई किसानहरूलाई अगाडि बढाउने, किसानहरूलाई अनुदान गर्ने विषयमा निर्णय गर्छ र अहिलेको यो सरकारले तपाईँको यो वैदेशिक रोजगारमा गएर मरेका मान्छेहरूलाई 20 लाख रुपियाँ क्षतिपूर्ति दिन्छ, उनीहरूको रेस्पोन्सिबिलिटी, उनीहरूको दायित्व लिन्छ र त्यहाँ अङ्गभङ्ग भएका मान्छेलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्छ। यदि यो राज्यले यो माग सुनेन भने, यो समानताको, यो आर्थिक समानताको, सामाजिक न्याय र आदर्शको लडाइँलाई सुनेन भने एक दिन हेर्दै जानु सिंहदरबारभित्रै यिनै दलालहरूको रगतले सिंहदरबार पोतिनेछ। यदि यो सत्यको आदर्शको लडाइँलाई यिनीहरूले स्वीकारेनन्, यदि किसान जनताहरूलाई यिनीहरूले अनुदान दिएनन्, किसानको भोकको पेटमा चाहिँ तपाईँ लात्ती हानिरहने, तपाईँको दलालहरूलाई मोटाइरहने, सुमार्गीहरू जन्माइरहने, यस्तो व्यवस्था कति दिनसम्म रहिरहन्छ? यस्ता मान्छेहरूको सत्ता कहिलेसम्म रहिरहन्छ? यो जनताले चाहँदैनन्। चाँडोभन्दा चाँडो यो सरकारले यो माग पुरा गरोस् र शान्तिपूर्ण सत्यको लडाइँ र समानताको लडाइँलाई, आदर्शको लडाइँलाई स्थापित गरोस्।